ल आज हामी अभ्यास 1.2 को क्वेसन नम्बर 6 को प्रश्न हेर्नेछौँ र तिमीहरूले यो हैन आफ्नो किताबमा पनि हेर्न सक्छौ। र अब के भनेको छ भन्दाखेरि तपाई युवा मञ्च, मधुपर्क र मुना मध्ये कुन पत्रिका पढ्नुहुन्छ भनी एउटा समुदायका केही मानिसमा गरिएको सर्वेक्षणबाट निम्नानुसारको हैन जानकारी पाइयो भनेको छ। त्यसपछि यहाँ के के रहेछ भन्दा एउटा युवा मञ्च, मधुपर्क र मुना छ। अब हामीले यसलाई सङ्केत गर्नुपर्छ सबैभन्दा पहिले। ल 6 नम्बरको हैन, ल 6 नम्बरको गर्नेछौँ। अब यहाँ के छ भन्दाखेरि यहाँ के के छ भन्दा युवा मञ्च हैन, युवा मञ्च यसरी सङ्केत गर्न आइहाल्छ तिमीहरूलाई हैन। युवा मञ्च अनि के अरे मधुपर्क र के अरे मुना हैन, मुना के हो यो पत्रिका हो नि हैन, मुना पत्रिका पढ्ने मानिसको हैन, मानिसको समूहलाई, ल मानिसको समूहलाई के गर्यो भने क्रमशः के के युवा मञ्चलाई वाइ मानिदियो हैन, वाइ, अनि त्यसपछि मधुपर्क यम भइहाल्यो हैन, यम। अब यहाँ मुना छ, अब मधुपर्क पनि यम भएपछि मुना पनि यमबाट मान्नु भएन, वाइ यम अथवा जेसुकै मान्दा हुन्छ अथवा यक्स मान्दा हुन्छ हैन, त यम चाहिँ मान्नु भएन। मधुपर्कलाई यम भएपछि यहाँ यम यम भइसकेपछि ल यसलाई यन माने हो, नत्र भने युवा मञ्चलाई ए, मधुपर्कलाई बी, मुनालाई सी मान्दा पनि भइहाल्यो हैन। मैले वाइ यम र यन ले जनाउँछ भने यहाँ हैन युवा मञ्च, मधुपर्क र मुना पत्रिका पढ्ने मानिसको समूहलाई क्रमशः वाइ यम र यनले जनाउँछ भनेर हैन, जनाउँदछ भनेर मैले यसरी लेखेँ, तिमीहरूलाई आइहाल्छ हैन। यसरी युवा मञ्चलाई वाइ, मधुपर्कलाई यम, मुना पत्रिका पढ्नेलाई यनले जनाउँछ भनेर लेख्दा पनि भइहाल्यो। ल यो जनाइसकेपछि अब यहाँ के के दिएको छ पहिले टिपौँ हैन, टिप्न सक्नु पऱ्यो नि। अब नम्बर अफ यो छ छैन रहेछ, हो यहाँ छैन भनेपछि अब यहाँ के छ, यो 30 जनाले युवा मञ्च भनेछ, जे जे दिएको छ त्यही टिप्नु पऱ्यो हैन। अब यहाँ नभएको कारणले गर्दाखेरि ल नम्बर अफ युवा मञ्च भनेर के भयो भन्दाखेरि वाइ, युवा मञ्चलाई वाइ मानेको छ, नम्बर अफ why बराबर कति हुने भयो, 30 हुने भयो। अनि यहाँ के छ, 25 जनाले मधुपर्क भनेको छ। ल यहाँ मैले यतै लेख्दै ल मधुपर्कलाई नम्बर अफ ल यम भनेर कति 25 लेखेँ। त्यसपछि 15 जनाले फेरि यहाँ मधुपर्क छ, मुना रहेनछ क्या यहाँ हेर है, तिमीहरूले पनि हेर्न सक्छौ। 30 जनाले युवा मञ्च, नम्बर अफ why बराबर 30 भइहाल्यो, 25 जना मधुपर्क यो भइहाल्यो। यहाँ मुना भन्थ्यो होइन रहेछ, यहाँ चाहिँ 15 जनाले युवा मञ्च र मुना, ए युवा मञ्च र मुना रहेछ अरे। नम्बर अफ युवा मञ्चलाई वाइ भइहाल्यो र भन्ने ठाउँमा इन्टरसेक्सन भइहाल्यो होइन, मुना दुवै पर्छन्। मुनालाई के मानेको छ यहाँ, मुना लास्टमा छ त्यसलाई यन छ, why intersection यन, मुनालाई यन मानेको छ नि होइन। युवा मञ्च र मुना पढ्ने कतिजना रहेछन्, हो 15 जना लेखे होइन। अब त्यस्तै हेरौँ है, अब 15 जना लेखिसकेपछि अब 12 जनाले भन्छ, 12 जनाले के छ, युवा मञ्च र मधुपर्क, नम्बर अफ युवा मञ्च र के छ अरे मधुपर्क भनेछ नि होइन, मधुपर्क इन्टरसेक्सन मधुपर्कलाई त यम मानेको छ, मधुपर्कलाई यम भन्दा 12 भयो, यहाँ 12 भयो होइन। यसरी डिनोट गर्नु आइहाल्छ, डराउनु हुँदैन, पहिले यिनीहरू डिनोट होइन यसरी गरेर यसरी राख्न सक्नु पऱ्यो होइन, यसरी सङ्केतमा यसरी लेख्न सक्नु पऱ्यो, यसरी दिएको भाषामा होइन, भाषालाई आइहाल्छ होइन। 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन् भनेर 12 जना लेखियो। 9 जनाले मधुपर्क मात्र, मधुपर्कलाई यहाँ छ यहाँ मानेको छ, फेरि मात्र भनेको छ भने नम्बर अफ ओन्ली यम, यसरी गरेर कति यो पनि दिँदो रहेछ। ल यसरी 9 जनाले मधुपर्क मात्र भनेर यसरी गर्यो। अब यो लेख्यो, पहिले यसरी लेख्नु पऱ्यो नि होइन, 9 जनाले मधुपर्क मात्र पढ्छ भनेर लेख्यो, 11 जनाले मुना मात्र भनेको। ल मुना मात्र भन्दाखेरि हामीले के भनेछ भने मुनालाई यनले मानेको छ भने नम्बर अफ वानली यन बराबर 11 भइहाल्यो होइन, यसरी यो पनि आइहाल्यो 11 हो, यसरी टिप्दै जाउँ। त्यसपछि अब यो भएपछि 5 जनाले युवा मञ्च र मधुपर्क मात्र, अब फेरि हेर है।
युवा मञ्च र मधुपार्क मात्र भन्ने बित्तिकै आउने बित्तिकै नम्बर अफ वानले यसरी लेखिहाल्ने, मात्र भनेको नम्बर अफ यो वानले यसरी नम्बर अफ यो यस्तो यो ओ जस्तो यसरी लेखिहाल्ने होइन। नम्बर यन मात्र भनेको छैन भने यहाँ हुँदैन। युवा मञ्च र मधुपर्क मात्र भनेपछि युवा मञ्च र मधुपर्कमा मात्र भने यो लेखियो। अनि के के भन्दा चाहिँ युवा मञ्चलाई वाइ छ अनि मधुपर्क भन्दाखेरि why intersection यम भनेर यसरी होइन गरेर कति छ बराबर 5 छ। 5जनाले युवा मञ्च र मधुपर्क मात्र भयो। अनि 10जनाले कुनै पनि पत्रिका पढ्दैनन् भन्नु, 10जनाले कुनै पनि पत्रिका पढ्दैनन् भनेको अब नपढ्नेलाई के भनिन्छ थाहा छ हामीलाई? नम्बर अफ why अनि युनियन यम युनियन यनको कम्प्लिमेन्ट भनेर होइन। 10जना कुनै पनि पत्रिका पढ्दैन भनेर के के भयो? कुनै पनि पत्रिका पढ्दैन, एउटा युवा मञ्च, एउटा मधुपर्क, एउटा के हो मुना हो। कति अरे 10जना भनेर सकिगयो। यहीँबाट सङ्केतबाट यी मधुपर्कलाई यम, युवा मञ्चलाई अगाडिकोलाई भयो, मुनालाई यो यन भइरहेछ। यन भन्ने बित्तिकै फेरि के सम्झिने भन्दाखेरि मुना सम्झिनुपर्छ। अब यति दिएको सङ्केत लेखिसकेपछि होइन यहाँबाट हिसाब गर्न खोज्ने भन्दा पनि पहिले अब यति सङ्केत लेखिसक्ने होइन। अलिअलि त आइडिया त हुन्छ, यो के होला, यो के होला, यो के होला, यो थाहा पाइहालिन्छ होइन, कुन भाग हो त्यो पनि याद गर्नु पऱ्यो होइन। यो गरिसकेपछि अब भेनचित्रमा राख्न खोज्नु पऱ्यो, किनकि यहाँ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छैन। अब यसलाई के अरे भेनचित्रमा प्रस्तुत होइन गर्नु पऱ्यो। ल अब हेर है, 10जनाले कुनै पत्रिका पढ्दैनन्, यसका आधारमा तल सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ होइन। कमा माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ होइन। ल अब यसलाई हामी टक्क अब भेनचित्रमा यसलाई प्रस्तुत गर्नु पऱ्यो। यो यसलाई अब भेनचित्रमा होइन, ल भेनचित्रमा प्रस्तुत गर्दा भनेर होइन यसरी गरौँ, कस्तो हुन्छ भेनचित्र हेरौँ। प्रस्तुत गर्दा भनेर टक्क अब यसरी गरेँ होइन। अब यसरी गर्ने तिनवटा भएको कारणले गर्दाखेरि यसरी मैले होइन यसरी गरेर ल यो गरेर सट्ट यसरी गरेर होइन, यसरी गरेर होइन। अब तिनवटा भएको गर्दा वाइ गरेँ, अनि त्यसपछि होइन यम गरेँ, त्यसपछि यन गरेँ, वाइ भयो, यो यम भयो, मधुपर्क भयो, यो के भयो मुना भयो। यम यमबाट दुइटा आएको कारणले गर्दा एउटालाई यम माने, एउटालाई यन माने, अथवा एबिसी अथवा यो जे सङ्केत गरेको छ नि होइन त्यही सङ्केत अनुसारले राख्नु त आइहाल्छ। सबैभन्दा पहिले होइन थाहा छ हामीलाई कुन भागमा राखिन्छ भन्दाखेरि अब हामीले त होइन लास्ट लास्ट क्वेसनमा आइसक्यौँ होइन। अब लास्ट क्वेसनमा आइसकेपछि त थाहा पाउनु पऱ्यो होइन। अब एकैचोटि यही भिडियोमा आएको छ भने चाहिँ अगाडिको पाठहरू हेर होइन, अनि अगाडिको क्वेसनहरू हेर, अनि फेरि अनि यही होइन 1.2 को हेर होइन, अनि मात्रै अनि त्यसपछि यो हेर्नु है। ल अब ठिकै छ। अब यहाँ हेर यो भागमा राखिन्छ। यो भागमा राख्दाखेरि यहाँ छ कि छैन, यो भाग भन्नु नै यहाँको सङ्केतले के जनाउँछ भने इन्टरसेक्सन भएको तिनटैको छ त यहाँ छैन, अरूमा हुन्थ्यो होइन, नभएपछि यहाँ छोडिदिनु पऱ्यो। के के दिएको छ भन्दा यो भाग के होला, यो भाग के होला, यो भाग के होला हेरौँ ल। अब यो वाइ भएको राख्न पाइँदैन, यम भएको पाइँदैन, यो पनि दुईवटा भाग हुन्छ, यो चारवटा भाग हुन्छ, यो पनि चारवटा भाग हुन्छ होइन। वाइ भनेको चारवटा, 30 भनेको यति हुन्छ, बुझ्यो? 30 यहाँ पनि पर्छ, यहाँ पनि पर्छ, यहाँ पनि पर्छ, यहाँ पनि पर्छ, 30 भएको हुन्छ। यो पनि यम भनेको पनि यति चारवटा भाग हुन्छ, यो जान्नु पर्यो, एउटा भाग, दुईवटा भाग, तिनवटा, चारवटा भाग यम भनेको, मात्र त भनेको छैन। यो पनि why intersection यन भनेको कुन होला? Why intersection an, why र यन भनेको, वाइ र यन भनेको यो भयो, यो भयो, यतिमा चाहिँ 15 हुनुपर्छ भन्यो, यो पनि राख्न पाएन। Why intersection यम भनेको 12 भनेको कुन होला? यो 12 भनेको why intersection यतिमा चाहिँ 12 हुनुपर्छ है, 12 पनि यो मात्राको भाग चाहिँ राख्न पाइन्छ है। नम्बर अफ वानले यम भनेको कुन होला मात्राको भाग? यो भनेको एउटा मात्रै हो यसको, अब यहाँ चित्रमा भनेको यो हो होइन, 9 यहाँ राख्न पाइन्छ। यो भनेको के नम्बर अफ वानले यम हो नि, हो यहाँ राख्न पाइयो। अब यो भनेको यो मात्राको भाग राख्नु, यो नम्बर अफ वानले यन भनेको यहाँ हो कि यहाँ हो, यहाँ हो, हो यहाँ राख्ने गयो, यो मात्राको भाग चाहिँ राख्न पाइन्छ होइन। अब यहाँ नम्बर अफ वानले why intersection यम भनेको हो, यो भनेको के मात्राको भाग चाहिँ राख्न पाइन्छ। Why intersection यम भनेको कुन होला? वाइ र यम भनेको चाहिँ 12 यति हो होइन, तर why intersection यम भनेको यो भाग हो, कुन अरे यो भाग।
why intersection यम भनेको वाइ र यमले मात्र भएको भन्ने बुझ्छ, बुझ्यौ? युवा मञ्च र मधुपर्क मात्र पत्रिका पढ्ने 5 जना भनेको नि के अरे यो 5 यहाँ राख्नु पर्ने हो। यसलाई चाहिँ के अरे यसको आफ्नो भाग के छ अरे number of only Y intersection M हो, त्यो भएर यसको मान जे छ यहाँ छ भने राख्न पाइन्छ, बुझ्यो? यो इन्टरसेक्सन तिनवटा इन्टरसेक्सनको भाग यो हो क्या, why intersection होइन, अनि यम इन्टरसेक्सन यन हो, number of Y intersection M intersection, यसको त छैन यहाँ, यसको भागको मान छ भने डाइरेक्ट यहाँ राख्न पाइन्छ। भने जस्तै यसको भाग भन्ने एउटा मात्रै छ, त्यही भएर यहाँ एउटा हो। अब हेर यो 5 भयो, अब यसको राख्ने जस्तै यहाँ आइडिया लगाऊँ, यहाँ why intersection यम भयो, ल अब अहिले हेरौँ न, ल 11 यो राखिसक्यो, यसको पनि राख्न सकिँदो रहेछ, अब यसको राखौँ होइन, यो राख्न सकेन, यो राख्न सकेन, यो राख्न सकेन, यो राख्न सकेन, यो राखियो होइन, 11 राखियो, 5 भएको राखियो, 10 भएको राख्न सकिन्छ, ल 10 भएको बाहिर हो, यसको एउटा भाग मात्रै हुन्छ, त्यही भएर 10 राख्यो। अब यो राखिसक्यो, ल हेरौँ है, यो राखियो, यसको पनि काम आयो, यसको पनि काम आइसक्यो, यसको पनि काम आइसक्यो। अब आइडिया लगाऊँ त, अब यसबाट हुन्छ कि यसबाट हुन्छ कि यसबाट हुन्छ कि केबाट हुनसक्छ भन्दाखेरि कि यसबाट हुनसक्छ कि भन्ने जस्तै why intersection an भनेको कुन हो अरे यो, यसबाट पत्ता लागेन अहिले होइन, यसबाट पनि चारवटा हुन्छ, लाग्दै लाग्दैन होइन अहिले नै। अब यसको दुईवटा भयो, यो र यो थाहा छैन, त्यही भएर यसको पनि लागेन। अब यसको हेरौँ त, आइडिया लगाउँदै जाउँ क्या होइन, मैले भने नि यसरी स्वेटर चेक गरेँ, कुनै कुनै भएन, त्यसपछि यो चेक गर्दै गर्दै यो गरिसकेँ, त्यसपछि यो पनि गरेँ, यो पनि भएन, यो पनि भएन, अब यसको पनि चेक गरौँ न होइन। अब यो 12 भनेको हेरौँ, यो 12 भनेको यति भन्दाखेरि के अरे 12, तर यो दुईवटा भाग हुन्छ भने त वाइ र इन्टरसेक्सन यम, वाइ र यमको यो भाग, यो 5 हो भने अब यहाँ यो भाग हो, यो भाग पुग्नको लागि 5बाट 12 पुग्नको लागि कति हुन्छ, 7 चाहिएको छैन भने त, 7 लाउने बित्तिकै 12 भएको नि, 5 7ले 12, why intersection यम कति भयो 12 भयो, अथवा 12मा यो 5 घटाउँदा यहाँ कति भयो 7 भयो, यसो गर्दा भयो आइहाल्छ, टक्क 12मा 5 घटाउन आइहाल्छ होइन, 7 भएर टक्क यहाँ भयो। अब हेर त why intersection यम भनेको के भन्नु त, यसरी जोडेर त 12 पनि भइरहेछ, why intersection यमको मात्रा भनेको छैन, 5 पनि भइरहेछ। यसले चाहिँ के थाहा पायो भन्दा इन्टरसेक्सन भएको थाहा पायो। अब यहाँ चाहिँ इन्टरसेक्सन भनेको के रहेछ, Y number of Y intersection M intersection N चाहिँ कति 7 भयो। यो थाहा पाइसकेपछि अलिकति अरूहरूबाट पनि अलिकति सजिलो हुँदै जान्छ, बुझ्यो? कस्तो आइडिया लागेको छैन, पहिले यो गिभन टिप्यो अनि अलिअलि कुन कुन छ राख्दै गयो, पछि लास्टमा यसबाट र यसबाट चाहिँ के रहेछ भने त इन्टरसेक्सन पत्ता लाग्दो रहेछ। यहाँ पत्ता लाग्यो हो कि भने त why intersection यम भनेको यति भनेको 12 हो, यो 5 दिएको छ भने यो भाग चाहिँ कति भन्दाखेरि 7 हुने भयो, 12मा 5 घटाए 7 भयो होइन, यहाँ 5 छ, यति दुईवटा भाग जोड्दाखेरि 12 हुनुपर्छ भन्दाखेरि यो 7 भइहाल्यो। अब फेरि हो भने त यसको पनि काम आइहाल्यो, यसलाई पनि राइट लगाएर यसको पनि काम आयो होइन, यहाँ आयो होइन, 12 पनि भइहाल्यो। अब यसको काम आउँछ आउँदैन हेरौँ त, ए अघि भन्यो नि यहाँ काम आउँछ भने नि, why intersection भने यो वाइको, यो वाइ हो, यो यनको, वाइ र यन भनेको दुईवटा भाग हुन्छ यो होइन, मात्र भनेको भए चाहिँ यहाँ हुन्थ्यो, तर मात्र त भनेको छैन नि होइन। भनेपछि अब यो भनेको कति अरे 15, यति 15 हुन्छ अरे, एउटा भाग चाहिँ 7 आइसक्यो अरे। यो भाग कति होला, 7बाट 15 पुग्नको लागि कति चाहिन्छ भने त 8 चाहिन्छ हो, अथवा 15मा 7 घटाउँदा कति 8 हुन्छ होइन। अनि why intersection an 15 छ भने यहाँ पनि why intersection an कति भयो 15 भयो हो, यसको पनि काम आइहाल्यो होइन, आएकै नै काम आइहाल्यो। अब हेरौँ है, ओ अब यहाँ फेरि अब 30को पनि काम आउला जस्तो, जस्तै यसको काम आयो, यसको काम आयो, अब यसको काम आयो, आउँछ आउँदैन ल 25को हेरौँ अथवा 30को हेरौँ होइन। ल पहिले ल 25को हेरौँ न, हेर है 25को हेरौँ त, 25को यम भनेको कति, यो सबै 25 अरे भनेपछि यो भाग यो भाग यो भाग चाहिँ कति भइसक्यो हेर, 9 5ले 14, 14 र 7ले 21 हो, हो कि त? जस्तै होइन 5 7 12, 12 9ले 21 हो। हो यति जम्मै भनेको कति भन्दा त 25 हो। अब यति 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 गर्दा चाहिँ कति अरे 21 आइसक्यो। अब 21बाट यहाँ कति राख्दाखेरि चाहिँ 25 हुन्छ, कति राख्दा हुन्छ भने 21बाट कति 4 राख्दाखेरि हो क्या भने त हो नि। यो 25माबाट चाहिँ 9 5 7 घटाइदिँदा कति आउँछ? हो त्यति राख्दा पनि भइहाल्छ होइन। नत्र यो 9 5 14, 14 र 7ले 21, 21बाट अब होइन 25 त पुग्नु पऱ्यो। यो कति राख्दाखेरि 4 राख्दाखेरि हुँदाखेरि 25 भयो। हेर 9 4 13 होइन, 13 7ले 20 र 5ले 25 भयो। नम्बर अफ यम कति भयो? 25 भयो। यहाँ पनि कति छ? 25 छ। अथवा 25मा के गर्नु पर्यो भने त यो 9 घटाउनु पर्यो, यो 5 घटाउनु पर्यो, 7 घटाएपछि कति बाँकी रहेको हुन्छ? हो यो भागमा रह्यो भनेर भन्नु पर्यो, बुझ्यौ? त्यो भएर त भेनचित्र भनेको के अरे यो भाग हेरिसकेर यो भाग हेरेको पनि ठ्याक्कै राख्दाखेरि हुन्छ। अब हामीले यो भेनचित्रबाट हेर्दा पनि होइन अलिअलि भने बुझ्दै गइसकेपछि अब यो 30को चाहिँ के होला आइडिया, यसको काम आइसक्यो, 25को काम आयो होइन, प्रायः सबैको काम आइसक्यो नि यहाँ लगाइसक्यो। अब यो 30को कामले चाहिँ के गर्छ होला? यो नम्बर अफ why 30। अब यहाँनिर नम्बर why भनेको 30 पुगिरहेछ त छैन नि, यहाँ 5 7 12 8ले 20 मात्रै भइरहेछ त, खोइ 30 त पुगेन। अब एउटा भाग कुन बाँकी छ? यो छ कि छैन? अब यो 5 7 12 8ले 20, अब डाइरेक्ट नभएको एउटा मात्रै छ भने 30मा यो 20 घटाइदिँदा कति रह्यो यहाँ? 10 भयो। यहाँ कति भयो? 10 भयो। र 10 5 15, 15 7 22, 8ले 30। यो नम्बर अफ why पनि यहाँ 30 छ, यहाँ पनि कति 30 छ। त्यसपछि यो सबै यो काम आइसक्यो। यति सबैको आइसकेपछि त्यो भेनचित्रमा रहेको कुनै खाली भाग हामीले छोडेको छैनौँ? छैन। यो भाग पनि भर्यो, यो पनि भाग भर्यो, यो पनि भाग भर्यो, यो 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 भाग सबै भर्यो। 8वटा हुन्छ होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटै भाग भर्यो होइन। दुईवटा समूहमा चाहिँ 4वटा भाग हुन्छ, यहाँ चाहिँ कतिवटा 8वटा भाग हुन्छ। ओ अब यति गरिसकेपछि हाम्रो भेनचित्र पुरा भयो होइन। अब यो सबै जोड्नु भनेको के हो? यो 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 जोड्नु भनेको के हो त? नम्बर अफ you हो क्या त, टोटल हो क्या। यहाँ यु भन्ने दिएको छ नि, यु भन्ने थाहा पाइहाल्यो हामीले सबै भनेर, सबै जोडिदियो भने यु हो। अथवा यहाँ कति दिएको थियो भने योसँग बराबर यो हुन्छ भने जस्तै यहाँ नदिँदा पनि यहीबाट थाहा हुन्छ नि। अब हेरौँ अब खमा के भनेको छ ल, तिमीहरूले पनि क्वेसन बुझिसक्यो, अब खको पनि तिमीहरूले एन्सर निकाल्ने भइसक्यो। भेनचित्र होइन अलिअलि बुझ्यो भएन भने यसलाई होइन ब्याक गरेर हेर फेरि होइन, ब्याक गरेर होइन फेरि डबल हेर। अब हेरौँ है यो बुझिसक्यो होला होइन। अब ख नम्बर हेरौँ है, त्यसो भने नडराउने, यो दिएको पहिले गिभन यसरी टक्क टिप्नु पऱ्यो, टिपेर अनि टक्क भेनचित्रमा राख्नु पऱ्यो होइन। अनि यो भागहरू कुन पहिले राख्न सकिन्छ होइन, अनि यसको दुईवटा भाग हुन्छ भन्नु पऱ्यो, यसको एउटा मात्रै हुँदाखेरि ट्याक्कै राख्न पाइयो, यसको एउटा मात्रै हुँदा इन्टरसेक्सनको एउटा मात्रै हुन्छ नि, त्यो भएर यो मात्रै भयो। यसको चारवटा हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा, त्यो डाइरेक्ट राख्न सकिँदैन कि चारवटा भाग जोडेर चाहिँ कति 30 हुनुपर्छ भन्ने आइडिया लगाउनु पऱ्यो होइन। नम्बर अफ यो कतिवटा भाग हुन्छ भन्दाखेरि यहाँ 1 2 3 4 5 6 7 8वटा भने त्यसरी सबै गरेर हुन्छ। तिनवटा यदि खप्टिएको समूह छ भने होइन, अब तिनवटै अलगिएको छ भने त त्यही अलगिएको चित्र अनुसारले हुन्छ। अब हेर ख नम्बरमा के भनिरहेछ, सर्वेक्षणमा सहभागी जम्मा मानिस सङ्ख्या। जम्मा मानिसलाई के भन्ने बुझिन्छ हामीले भन त? जम्मा मानिसलाई के भन्ने बुझिन्छ भन्दाखेरि नम्बर अफ you हो ल, अथवा भेनचित्रबाट भनेर लेख ल, भेनचित्रबाट हामी गर्दैछौँ नि होइन, भेनचित्रबाट भनेर लेखाएन। अब नम्बर अफ you भन्नु नै सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगा भन्यो भने त्यही नम्बर अफ you बराबर भनेर के लेख्नु पऱ्यो, सबै भाग हो नि ल। 10 लेखेँ होइन, यहाँ कति छ 5 लेखेँ, त्यसपछि यो 9 लेखेँ, अनि 8 लेखेँ होइन, अनि 7, अनि यो 4 लेखेँ, अनि यो 11 लेखेँ, अनि यो कति छ 10 छ होइन। अब यति सबै जोडेर कति छ हो क्या त 30 छ भन्ने थाहा छ होइन। यति सबै 30 भयो, अनि 9 4 13 होइन, 9 4 13 ल 11 25, 10ले कति भयो 9 4 13, 13 र 11ले कति भयो, कति भयो 13 र 11ले होइन 24 भयो, र 30ले 54 भयो, 10ले 60 भयो होइन। त्यही पनि हेर्नु होइन, 10 5 15 यसरी क्यालकुलेटरमा थिएछ होइन, 10 5 9 8 7 4 11 10 वटा कति भयो अरे टक्क 64 भयो। नम्बर अफ you भएर अब 64 भयो। हेरौँ एकखेप तिमीहरूलाई पनि आइहाल्छ होइन, देखाउँदा पनि हुन्छ, यो नदेखाउनु हुन्थ्यो होइन। ल म देखाइदिएँ होइन, आइहाल्छ होइन। हेरौँ न कहिले कहिले मुखले पनि मिस्टेक हुनसक्छ होइन। 10 प्लस 5 प्लस अनि कति छ अरे अनि 9 छ होइन, प्लस 8 प्लस 7 प्लस 4 प्लस 11 होइन, प्लस 10, ठ्याक्कै 64 आयो। हो, अब यो सबै भाग जोडेर कति आयो भने त 64 आइसकेपछि अब हामीले यसलाई के भन्नु पाइने भयो? हो, तसर्थ के भनेर लेखाउने त? तसर्थ सर्वेक्षणमा होइन सहभागी जम्मा मानिसको सङ्ख्या कति रहेछ भने त 64 जना रहेछ भनेर गर होइन लेख। फेरि तिमीहरूले के भन्छ होला, उहाँले त यसरी सर्टकटमा लेख्नु भएको छ भनेर भन्छ। मैले तिमीहरूलाई सिकाएको भन्दा पनि होइन तिमीहरूलाई मैले गरेर देखाएको, र तर तिमीहरूले नै आफै गर्नुपर्छ होइन। त अब भिडियो हेरेर पनि अब बुझ्नु त झन् एकदम राम्रो, यदि नहेरिकन गर्दा झन् राम्रो। त्यही भएर मैले सिकाएको छु होइन, तिमीहरूले यसरी प्र्याक्टिस गरेर यस्तो यस्तो हुन्छ भनेर आइडिया मात्रै दिएको। र तिमीहरूले होइन मैले पहिलेदेखि भनिरहेको छु होइन, मजाले पढ्नको लागि होइन, जस्तै अब एमबिएसएन गुरु एपमा डाउनलोड गरेर त्यहाँ मजाले हेरेर त्यहाँ मजाले पढाउनु भएको छ। अरू अरू होइन च्यानलमा हेरेर त्यहाँ मजाले एक्स्ट्राहरू पढाउनु भएको छ। ल त्यहाँ गएर हेरेर पास गर्नुपर्छ होइन। त्यही भएर सबै भिडियोलाई मजाले ध्यान दिनुपर्छ। र क्लासमा पनि होइन, आफ्नो क्लासमा पनि क्लास टिचरसँग पनि मजाले पढ्नु। अब हेर यसकोमा के हुन्छ, गमा दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनु। यो के होला? दुई प्रकारका मात्र, यो भाषा भएकोलाई पनि सङ्केतमा जानु पर्यो नि। जस्तै तिनवटै पत्रिका पढ्ने भनेको भए यो हुन्थ्यो होइन, त्यसरी जानेको हुन्छ नि, इन्टरसेक्सन भनेको हुन्छ। जस्तै यो भनेको दुई प्रकारका मात्र भनेको के होला? दुई प्रकारका मात्र अब म लेख्छु, तिमीहरूले एन्सर होइन थाहा पाएको थाहा पाइँदैनौ। ल दुई प्रकारका होइन मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या के होला? अब आएन भने भेनचित्रमा हेरौँ, दुई प्रकारका मात्र। अब मात्र भन्यो भने के भन्छ? यो पनि मात्र हो, यो पनि मात्र, यो मात्र, दुई मात्र भनेको यो हो होइन, यो यो हो अथवा होइन यो हो क्या होइन, दुई मात्र। कि युवा मञ्च र मधुपर्क होइन, कि यो के हो? युवा मञ्च र यो यन भनेको के मुना हो, अनि यो के हो अरे मधुपर्क र मुना हो। मात्र भनेको दुईवटा मात्र भने यो बुझ्नु पर्यो, इङ्ग्लिसबाट छ नि एक्ज्याक्टली टू हो क्या त, एक्ज्याक्टली टू होइन, एक्ज्याक्टली टू त हो। यसलाई बुझ्ने दुई प्रकारका मात्र। तर दुई प्रकारका मात्र भनेर भनौँ कि युवा मञ्च र मधुपर्क मात्र भनेको भए यो भइहाल्थ्यो होइन। जस्तै युवा मञ्च र के अरे यो मुना मात्र भनेर यसरी दिएको भए यो 8 मात्रै भइहाल्थ्यो, यो अर्को मधुपर्क र मुना भनेको भए 4 भइहाल्थ्यो। तर दुई प्रकारका मात्र भनेको कुन हो? मैले अगाडिको भिडियोमा भनेको छु नि, कुन ठ्याक्कै एउटा होइन भनेन नि, नभने तिनवटै पर्छ, यो भाग पनि पर्छ, यो भाग पनि, यो भाग पनि पर्छ। एउटा मात्र भनेको भए कुन पर्थ्यो? यो मात्र, यो 10 पर्थ्यो, 9 पर्थ्यो, 11। दुईवटा मात्र भनेको यो भाग पर्छ, यो भाग पर्छ, यो भाग पर्छ भनेर अब हामीले के गर्नु पर्यो भने त यो 5 लेख्नु पर्यो होइन, त्यसपछि 8 लेख्नु पर्यो, अनि त्यसपछि यो 4 लेख्दै सकियो। दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिस सङ्ख्या लेख्ने, अनि हामीलाई यो भाग, यो भाग, यो भाग होइन रहेछ भन्ने बुझ्नु पर्यो। अनि कति हुन्छ? टक्क जोडेर 8 5 13, 4 17 भयो, एन्सर भयो 17 भयो, आयो। बुझ्यो बुझ्यो नि त? ए टक्क अनि के भने दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिस सङ्ख्या 17 जना रहेछ भनेर लेख्न सकियो, बुझ्यो? जस्तै अब एक्ज्याक्टली 1 भनेको भए के हुन्थ्यो भने यो हुन्थ्यो, यो हुन्थ्यो, यो हुन्थ्यो होइन। ल अब यो यही भएको कारणले गर्दा मैले यो भने अब घरस्थ घरमा हेर है, घरस्थ घरमा के भनेको रहेछ तिमीहरूले अब यो बुकमा गएर पनि हेर होइन, बुकमा गएर पनि नहेरिकन गर्न सक्छौ सक्दैन, एकचोटि ट्राई गर। अनि आएन भने फेरि यो भिडियोमा गएर फेरि हेर, मुना पत्रिका पढ्ने मानिस सङ्ख्या के होला ला, यो चाहिँ के होला? फेरि मुना पत्रिका पढ्ने होइन, पढ्ने मानिसको सङ्ख्या के होला? मानिसको सङ्ख्या यहाँ मात्र पनि भनेको छैन। मुना पत्रिका पढ्ने मानिस सङ्ख्या के होला? यहाँ अरू बेला भन्थ्यो नि यो युवा मञ्च होइन पढ्ने, यो मधुपर्क पढ्ने, यहाँ त छैन नि, नम्बर अफ यन हो नि यो। मुना पत्रिका पढ्ने मानिस सङ्ख्या भनेको के भन्नु त?
नम्बर अफ यन हो, किन मुनालाई यन मानेको छ, नम्बर अफ यन बराबर वाट हो, यहाँ छैन नि दिएको। ल अब मुना पत्रिका पढ्ने मानिस सङ्ख्या, मुना पत्रिका पढ्ने मानिस सङ्ख्या भनेको यो हो, यति भरेको। मुना मात्र भनेको यहाँ आफै दिएको छ क्वेसनमा, यो निकाल भन्दैन होइन, मुना मात्र हो नि, यो मुनालाई यन मानेको छैन, मुना यो मात्र भनेको छ। तर यहाँ मात्र नभनेर के हुन्छ भने त मुना पत्रिका पढ्ने मान्छे, मुना पत्रिका पढ्ने मानिस सङ्ख्या भनेको कुन कुन भयो? यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि यस्तै भयो। अथवा यो मुनाले के अरे मात्र पढ्ने पनि पर्यो, अनि यता मधुपर्कसँग होइन, जस्तै राम छ भने राम यता परेको छ भने यता पनि पर्यो, मधुपर्क पनि पर्दो रहेछ, तर मुना पनि पर्ने रहेछ। एउटा 7 नम्बरको नाम होइन सीताले चाहिँ के अरे युवा मञ्च पनि पढ्दो रहेछ, मधुपर्क पनि पढ्दो रहेछ, मुना पनि पढ्दो रहेछ। तर उसले तिनटै पऱ्यो भने होइन मुना पनि पऱ्यो नि यहाँ मुनाले छोइसकेपछि। अब यता भनेको मधुपर्क त पर्दैन, तर मुना पनि भइसकेपछि यो पर्यो। तर अब यो चाहिँ भएन 10जनाभित्र, जस्तै मानिलिउँ हरि यता छ भने चाहिँ होइन, हरिले चाहिँ युवा मञ्च मात्र पढ्यो नि, यो चाहिँ भएन, यो परेन, यो पनि, यो परेन, यो परेन, यति। अब यो पऱ्यो होइन, कि तिनटै परेको पनि हुनु पऱ्यो, तिनटै परे पनि ऊ भयो भित्र त पऱ्यो नि होइन, भनेर यति जोड्ने। अब 8 7 4 11 जोड्ने होइन, अब 8 कति अरे 7 4 11 यसरी जोडेर अनि आएको चाहिँ के भन्नु त ट्याक्कै मुना पत्रिका पढ्ने मानिस सङ्ख्या भयो 8 7 15 होइन, 15 4 कति 15 4 19, 19 र 11ले कति 30 भयो होइन। 8 7 15, 15 4ले 19 भइहाल्यो, 19 र 11ले 30 भयो, जस्तै 11 4 15 भयो होइन, 15 7ले 22, 8ले 30, नत्र क्यालकुलेटरमा गरेर भइहाल्यो होइन, नम्बर अफ यन बराबर 30 भइहाल्यो। कति सजिलो रहेछ यो क्वेसन होइन। जबकि हामीलाई होइन, जबकि हामीलाई यो दिएको कुराहरू होइन, यहाँ हेरौँ, यो दिएको कुराहरू हामीले के गर्नु चक्क सङ्केत गर्यो होइन। अनि सङ्केत गरिसकेपछि अनि हामीले नडराई यो 30जना के भनेको रहेछ टक्क डिनोट गर्दै यसरी होइन, यसरी टक्क सङ्केतमा यसरी लेखेन यहाँ त टक्क यसरी युवा मञ्च ए यो रहेछ, मधुपर्क यो रहेछ, 15जनाले युवा मञ्च र मुना, किनकि यहाँ मात्र भनेको छैन, त्यसले यो भयो। त्यसपछि 12जनाले युवा मञ्च र मधुपर्क यो रहेछ, अनि मात्र भनेको छ 9जनाले मधुपर्क मात्र, ए यो मात्र 1ले हुँदो रहेछ भन्ने यहाँ यो सँगसँगै दिएको रहेछ, तर मात्र दिएको रहेछ, यहाँ चाहिँ यो दिएको रहेछ भन्ने लेख्दै जाने पहिले दिएको होइन। 11जनाले मुना मात्र यो लेख्ने, त्यसपछि 5जना युवा मञ्च र मधुपर्क मात्र भनेर यो लेख्छ, अनि 10जनाले कुनै पनि भनेर यो रहेछ। अनि यसलाई चाहिँ अब होइन अब भेनचित्रबाट राख्न सकिँदैन भनेर टक्क यसरी बनाएर बनाउनु पऱ्यो होइन। अनि त्यसपछि बनाएर अनि कुन राख्न सकिन्छ हो कि त त्यसरी राख्दै राख्दै जाने। जब यो होइन भरिसकेपछि त अनि हामीलाई त यो जुन शब्दमा दिएको छ नि यसरी भाषामा, यसरी भाषाको भाग कुन हो यो याद गर्नु पऱ्यो होइन। अनि जस्तै अब यहाँ हेर दुई प्रकारका मात्रा भनेर यो भाग के हो यो पनि, त्यही भएर हामीले यो भेनचित्र बुझ्दाखेरि यो भागहरू के के हो त्यो पनि बुझ्नुपर्छ, बुझ्यो। जस्तै अब कम्तीमा एउटा मन पराउने भनेको होला कुन भाग होला भन्नु पऱ्यो, बढीमा एउटा भनेको कुन भाग होला त्यो पनि बुझ्नुपर्छ होइन। मैले अगाडिको भिडियोमा तिनवटा समूहको बारेमा त्यहाँ पढाएको छु होइन, अथवा क्वेसन आएको बेलामा होइन त्यति बेला होइन गर्दा भइहाल्छ, नत्र भने यहाँदेखि अगाडिको होइन क्वेसन आउने छ त्यसमा गएर हेर होइन। ल अब यो ख नम्बरको पनि भइहाल्यो होइन, ग नम्बरको पनि भइहाल्यो, ल ग जस्तो पनि यो भइहाल्यो। ल आजलाई यति नै होइन, अब अर्को भिडियोमा होइन अर्को क्वेसनको होइन गर्नेछौँ हामी। ल आजलाई यति नै।